होइन, मान्छे छै छैन र भने कि
सिधै अगाडि जाने।
त्यहाँ उहाँहरूको उनी भएन है, मतलब है के हो?
उता उता घुम्दै हुनुहुन्छ।
हजुर,
लगभग दैनिक यहाँ 1,50,000 स्क्वायर फिट वर्ग फिटको हामीले टाइल उत्पादन गर्छौँ।
उत्पादन हुन्छ।
यहाँ चाहिँ तपाईँको मल्टिपल फिनिसेसमा PGVT glossy, matte, high gloss, matte carving, grip 9 लगायत तपाईँको अन्य कई सर्फेसहरू हामीले यहाँ डिस्प्ले गरेका छौँ। हामी यो मकअपहरू छ अनि बाँकी प्यानलहरूमा छ।
त्यो चाहिँ इन्डियन टाइलभन्दा कुनै कमी त्यो नै छैन त्यसमा, धेरै नै
इन्डियनको टाइलभन्दा म अधिकतम 90% इन्डियन टाइलभन्दा राम्रो क्वालिटी।
होइन।
जस्तो यो स्टोन डेक हाम्रो यो पार्किङ टाइल भन्छौँ हामी।
यो अलिक मोडल पनि नयाँ रहेछ नि,
यसमा तपाईँले हात लगाउनुहुन्छ भने तपाईँको ग्रिप 9 सर्फेसका साथ छ। यो ग्रिप 9 सर्फेस भनेपछि तपाईँको नचिप्लिने खाले एन्टी स्लिप, एन्टी स्किड रेजिस्टेन्सवाला यो हो। यसमा तपाईँले पानी परिरहेको बेलामा बाइक साइक हिँडाउनु भयो भने कहिले चिप्लिँदैन भनेको ग्यारेन्टी।
त्यति राम्रो
यत्रो मैले के हो भिडियो बनाउन लाउने कि?
अलिक युनिक पनि देखिने रहेछ नि यो।
यो फेरि नेपालमा बनेको टाइल सबै तपाईँको युरोप लगायत इन्डिया, स्पेन का डिजाइनरहरूले डिजाइन गरेको टाइलहरू हो। यो मार्बल डिजाइनहरू जुन हेर्नुहुन्छ, कतिपय तपाईँको नेचुरल मार्बललाई स्क्यान गरेर त्यसको डिजाइन निकालेर हामीले बनाएको छौँ।
निकाले जस्तै त्यो चाहिँ हामीले फेरि अरू भारततिर पनि हामीले
फेरि अरू सामान ल्याइदिने डिरेक्सन गर्दै।
कता यताबाट
हजुर, म मेरो काम भ्याइदिँदैन।
तपाईँको यो सबै हाई ग्लस टाइलहरू भयो। यो
यसको चाहिँ यो जस्तो अहिले अलिकति एक्स्ट्रा पनि देखिएको छ होइन, यसको रेटहरूमा चाहिँ के छ त्यो अरू इन्डियन टाइलहरू
इन्डियन टाइलको सर, यो रेन्जको टाइल भनेपछि यो क्वालिटीको टाइलमा तपाईँको कम्तीमा पनि 20देखि 25% सस्तो।
ए सस्तो इन्डियनभन्दा, ए
इन्डियन
क्वालिटीको भन्छ फेरि
क्वालिटीकोमा होइन,
लोकलकोमा त सस्तो पऱ्यो इन्डियनको, जस्तै क्वालिटी भन्दैन क्वालिटी
धेरै धेरै नै सस्तो। यो सेसन यसमा चाहिँ हामी कम्पिटिसन गर्न एकदम खुला उसमा चाहिँ सक्छौँ इन्डियनसँग।
जस्तो अब यो सेतो पनि नेपालमा योभन्दा सेतो टाइल तपाईँले भेट्न सक्नुहुन्छ।
ए
यो जुन टाइल छ हाम्रो ल्यामिनार व्हाइट भन्छौँ, नेपालमा योभन्दा सेतो टाइल तपाईँले भेट्नु ग्यारेन्टी।
है,
किन
नेपाली टाइल, इन्डियन टाइल जुनसुकै हो, नेपालमा योभन्दा सेतो टाइल।
यो मार्बल
सेनिट्री
ए मतलब
बनाउने बेलामा त्यसको लागि चाहिँ
यहाँ त स्पेसल टाइल्स मात्र।
नेपाली कच्चा पदार्थ पनि
यता आउनु, एउटा फोटो यसरी यहाँबाट यो ब्रान्ड देखिने गरी आउनु यताबाट। यसरी आउनु त, यो ब्रान्ड देखिने गरी यसरी बस्नु त, यो कुर्सी यसो तानिदिनु त अलि यसो। यो देखिने गरी सबैजना आउनु त।
मेरो मोबाइल
ल आउनु दिदी, आउनु
कुर्सी जाने बाबु, कुर्सी
आउनु,
निकाल्नु।
ए।
युवा व्यवसायी जसले नेपालमै केही गर्नुपर्छ भनेर नेपालमै केही कुनै व्यवसाय गर्नुपर्छ, ट्रेडिङ बिजनेस किन नहोस्, कुनै पनि व्यवसाय हामी अगाडि बढाउनुपर्छ भनेर छोटो समयमा राम्रो प्रगति गर्नुभएका हाम्रा होनहार र रत्ननगर उद्योग वाणिज्य सङ्घका एउटा उदाउला एउटा हाम्रो कार्य समिति सदस्य सागर दवाडीजी, जसले एउटा आफ्नो व्यवसायमा फड्को मारिसक्नु भएको छ र विशेष गरेर रत्ननगरमा अहिले देशमा युवाहरू बाहिर पलायन हुँदै गर्दा पनि नेपालमै केही गर्नुपर्छ, युवाहरूले नेपालमै आफ्नो अब केही गरेर देखाउनुपर्छ भन्ने खालको एउटा उदाहरणीय काम गर्नुभएको छ। त्यसको लागि यस सञ्चालक टिमका अध्यक्ष र रत्ननगर उद्योग वाणिज्य कार्यसमिति सदस्य सागर दवाडीज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै समय नलिकन अहिले विशेष गरेर अघि पनि हाम्रो अभिनवजीले भनिसक्नुभयो, यो बर्दियामा 12.5 बिघामा फैलिएको लेमिनार जुन टाइल्स छ त्यसले हामीले भारतमा पनि कम्पिटिसन, भारतको टाइल्ससँग पनि हामीले प्रतिस्पर्धा गर्न सक्छौँ र भारतको टाइलभन्दा पनि 25% यसको मूल्य कममा हामी बिक्री गर्न सक्छौँ र कुनै पनि हिसाबले हामी यो टाइल्सलाई चाहिँ अगाडि बढाउन सक्छौँ र यो अगाडि बढ्छ भनेर जुन खालको एउटा निर्देशकज्यूले भन्नुभएको छ, मलाई पनि लाग्छ हामीले भित्र हेर्दाखेरि यो टाइल्सको बनावट हरेक कुराले हरेक दृष्टिकोणले एउटा नमुनाको रूपमा छ। र अहिले पनि मलाई अहिले सागर जो यसका सञ्चालक हुनुहुन्थ्यो उहाँले चाहिँ यो रत्ननगरबाट उहाँले दुई महिनामा छोटो समयमा ठुलो बिक्री गरेर एउटा आफ्नो एउटा आफूले गर्ने खुबी प्रदर्शन गरिसक्नु भएको छ र उहाँले त्यो खुबीले पनि उहाँले गर्नुभएको एउटा व्यवसायको अगाडि बढाउने क्रममा जुन ढङ्गले काम गर्नुभयो त्यसको लागि उहाँलाई लेमिनार टाइल्सले एक खालको चाहिँ आफ्नै किसिमबाट सम्मान गर्ने नै छ। र मैले धेरै समय नलिकन रत्ननगरको यो सेरोफेरोमा एउटा आफैले केही व्यवसाय गर्नुपर्छ र युवा उद्यमी बन्नुपर्छ भन्ने खालको उदाहरणीय काम गर्नुभएको छ। त्यसको लागि चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई म पनि फेरि पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो लेमिनार टाइल्स जुन ढङ्गले यो रत्ननगरलाई चुनेर एउटा रत्ननगरका युवालाई छानेर आफ्नो चाहिँ एउटा व्यवसाय प्रवर्धन गर्नका लागि एउटा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि लेमिनार टाइल्स कम्पनीका टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो छोटो समयमा उहाँहरूले प्रगति गर्नुभएको छ र यो गोरखकाली टाइल्सलाई फेरि पनि आउँदा दिनहरूमा अझ उन्नति प्रगति गर्दै अगाडि बढोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
उपस्थित कार्यक्रमलाई अध्यक्षता आयोजन गर्नुभएका सागर तिवारीको अनुरोध अनुसार यही समापन भएको घोषणा गर्दै उपस्थित सम्पूर्ण साथीभाइ आउनुभएका सम्पूर्ण साथीभाइ।
देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।